नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चैत्र महिनामा जागिरको क्षेत्र, वैदेशिक सम्बन्धीको यात्रा, जग्गा जमिन, प्रेम प्रसङ्ग, शिक्षा, दाम्पत्य जीवन, धन सम्पत्ति, शेयर बजार, यी विविध प्रकारको विषयवस्तुमा तपाईँको लागि चैत्र महिनामा तपाईँले यस वर्षकै सबैभन्दा बढी चमत्कारी फल तपाईँले पाउँदै गर्नुहुनेछ। आजको भिडियो तपाईँ मिथुन राशिको लागि यो बारेमा रहनेवाला छ। जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ, यहाँको लागि यो महिनामा तपाईँको जीवनमा नसोचेको प्रकारको सफलताहरू प्राप्त गर्न सक्ने समय परिस्थिति तपाईँ मिथुन राशिले प्राप्त गर्दै गर्नुहुनेछ। त्यसैले तपाईँ हाम्रो यो च्यानललाई सुरक्षित राख्नको लागि, यस्तै यस्तै भिडियोहरू आगामी दिनमा हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, चैत्र महिनामा के कस्ता खालका भाग्य र भविष्य लिएर आउनुभएको छ, केवल तपाईँको लागि कस्ता कस्ता सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ भन्दाखेरि ज्योतिषी हिसाबमा लग्नको सबैभन्दा ठुलो महत्त्व हुने हुन्छ। लग्न भनेको हाम्रो गाउँघरको चलन चल्तीको वृद्ध बुवा आमाहरूको बोल्ने गरिएको भाषामा भने लग्न भनेको तपाईँको यो हो, यसलाई प्रतिनिधित्व गर्ने हो, योले प्रतिनिधित्व गर्छ, यो यही हो, सी भनेको यही हो। र यो प्लानेट कहाँ, यसको स्वामी, तपाईँको राशिको स्वामी कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। किन भन्दा हरेक कुराहरू यो भौतिक संसारमा होस् चाहे आध्यात्मिक कुरामा होस्, हरेक कुराहरू प्राप्त गर्नको लागि, ती कुराहरूमा सक्षम हुनको लागि, ती विषयवस्तुबाट तपाईँले सफलताहरू प्राप्त गर्नको लागि लग्न बलियो हुने गर्दा पर्छ। र लग्न भनेको चलन चल्तीको भाषामा मैले अघि पनि भनिसकेको छु, शिर हो, खप्पर हो र टाउको हो। यसको खप्पर कति धेरै बलियो छ, यसको खप्पर कति धेरै अब्जस्या छ भनेर हाम्रा गाउँघरमा आमा बुवाहरूले बोल्ने गरेको भाषा भनेको यही हो। र यसलाई ज्योतिषीय हिसाबमा हेर्नुपर्दा, यसलाई नामाकरण दिनुपर्दा लग्न हो। र यो लग्न बलियो भयो भने जीवनमा तपाईँले सबै कुराहरूबाट तपाईँले राम्रो पाउनुहुनेछ भनेको तपाईँले गरी खान सक्ने जीवनमा एउटा राम्रो तरिकाको एउटा सम्मानजनकको जीवनबाट तपाईँ जिउन सक्ने समय परिस्थिति तपाईँ मिथुन राशिको लागि प्राप्त भइरहेको छ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँको राशिको स्वामी हो बुध ग्रह। अर्थात् जुन मिथुन राशिमा हुनुपर्ने गुण कस्तो छ त भन्दाखेरि तपाईँको राशिको स्वामी बुध ग्रह अर्थात् कुमार ग्रह अर्थात् यो युवाको प्रतिनिधित्व गर्ने र यो बुध ग्रहलाई पृथ्वी तत्त्वमा पनि प्रतिनिधित्व गर्ने हो, जुन बुध ग्रहले पृथ्वी तत्त्व प्रधान हो। त्यसैले तपाईँको लागि कस्तो खालको स्वभावहरू, कस्तो खालको योग रहन्छ त भन्दाखेरि यसले अघि नै भने बुध भन्ने बित्तिकै युवा हो। युवाको स्वभाव कस्तो हुन्छ भन्दाखेरि हरेक विषयवस्तुहरू त्यो प्राप्त गरिहाल्नको लागि, त्यो हरेक ठाउँमा पुगिहाल्नको लागि त्यो एउटा चञ्चलता र त्यो एउटा उत्सुकता, जो एउटा त्यो क्युरियोसिटी जीवनमा हर हमेसाहरू तपाईँको लागि रहने गर्दछ। त्यसैले तपाईँ मिथुन राशिको लागि अरूभन्दा एकदम धेरै फरक प्रकारको पणहरू तपाईँ मिथुन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले जब यहाँको लागि यो बुध ग्रह के सम्बन्धी हो भन्दाखेरि यो यही कारक ग्रहले यहाँको लागि गएर सूचनासँग सम्बन्धितको कुरामा पनि यही बुध ग्रहले हेरिन्छ। यही बुध ग्रहले तपाईँलाई गएर बैङ्किङसँग सम्बन्धित सेक्टरमा पनि हेरिन्छ। यही बुध ग्रहले यहाँ गएर पत्रकारिता जगतमा पनि हेरिन्छ। यो सेक्टरहरू सबैभन्दा बढी राम्रो रहन्छ। तपाईँले माथि भनेका सेक्टरको सम्बन्धित प्रकारका काम कार्यहरू गर्नुभयो भने अझ बेस्ट रहन्छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, पत्रकारितातिर तपाईँ रहनुहुन्छ, तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट योग तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँ मिडिया सेक्टरतिर रहनुहुन्छ, त्यो पनि तपाईँलाई राम्रै छ। तपाईँलाई यदि बुध ग्रहले विभिन्न प्रकारका चाहिँ तपाईँ बैङ्किङमा होस्, कुनै पनि काम कार्यमा होस्, एकाउन्टेन्टको फिल्डमा तपाईँ रहनुहुन्छ, राम्रै छ। बुध ग्रह व्यापार भनिन्छ, व्यापारको फिल्डमा तपाईँ यदि रहनुहुन्छ भने त्यो पनि भने जस्तो प्रकारको राम्रो प्रतिफलहरू पाउन सक्ने चान्सेसहरू तपाईँ मिथुन राशिको लागि प्राप्त हुनेवाला छ यो चैत्र महिनामा। चैत्र महिनामा भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ। त्यस्तो खालको बिहानी लिएर तपाईँको लागि यो 82 सालको चैत्र महिनामा केवल तपाईँ मिथुन राशिलाई पाउँदै गर्नुहुन्छ। त्यस्ता खालका सफलताहरू पाउने हो त मिथुन राशिले। यति मात्रै होइन, यहाँको लागि लग्नमा त बृहस्पति ग्रह बसेको छ। बृहस्पति ग्रह भन्ने बित्तिकै पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको प्लानेट हो। यो प्लानेटले तपाईँलाई कस्ता कस्ता कुराहरूको सफलताहरू दिने गर्दछ त यो बृहस्पतिले गर्दाखेरि बृहस्पति ग्रहले सम्पूर्ण प्रकारको अज्ञानताबाट त्यो एउटा मार्गमा हिँडाउन सक्ने खालको योगहरू रहन्छ। ज्ञान मार्गमा होस् र हरेक कुराकोमा सफलताको कुरामा लान सक्ने एउटा क्षमता यो बुध ग्रहमा रहने गर्दछ। मिथुन राशि भएका महानुभावहरूले चैत्र महिनामा तपाईँले यस्ता सफलताहरू पाउनु हुन्छ कि तपाईँ यदि शिक्षा क्षेत्रमा हेर्नुपर्दाखेरि सङ्घर्ष गरिरहनु भएको छ भने कस्तो सफलताहरू पाउनुहुन्छ भन्दाखेरि त लामो समयदेखिको सङ्घर्ष गरिरहनु भएको छ भने मिथुन राशिको लागि यो वर्ष सबैभन्दा बढी उत्कृष्ट सफलताहरू केवल तपाईँले पाउनुहुनेछ। तपाईँलाई गएर के केमा सफलता हो, जागिरमा सफलता पाउने हो, तपाईँ कुन प्रकारको कर्ममा तपाईँ आबद्ध रहनुहुन्छ, कुन प्रकारको कर्म गर्नुहुनेछ त्यो फिल्ड तपाईँलाई राम्रो रहनेवाला छ। मिथुन राशिको लागि हेर्नुपर्दा राजनीति फिल्ड अथवा त्यो पोलिटिक्स, त्यो सामाजिक कर्महरूको फिल्डमा तपाईँ यदि रहनुहुन्छ भने पनि तपाईँलाई चैत्र महिनामा राम्रै खालको प्रतिफलहरू तपाईँले पाउन सक्नुहुनेछ। किन भन्दा तपाईँको लागि त्यो एउटा चतुराई, त्यो एउटा दूरदृष्टिताको पनले गर्दाखेरि तपाईँको भविष्य, भाग्य भविष्य कस्तो तरिकाले तपाईँ अगाडि बढाउँदै गर्नुहुनेछ त भन्दाखेरि तपाईँले एकदमै तपाईँ लो लेभलमा तपाईँ खुम्चेर बस्नुपर्ने कुराहरू थियो। किन त्यो तपाईँ एउटा बुद्धि विवेकहरू प्रयोग नगर्दाखेरि कतिपय विषयवस्तुबाट तपाईँ साउरिनु पर्ने थियो, परीक्षाहरूमा असफलता हासिल गर्नुपर्ने थियो, खाइरहेका चिजहरू खोसिन सक्ने योग थियो। तर तपाईँ आफू बच्नको लागि, आफ्नो अस्तित्व राख्नको लागि पनि तपाईँ त्यस्तो एउटा खेलाडीको रूपबाट तपाईँ अगाडि बढ्नुहुनेछ। त्यो खालको पनले तपाईँको लागि यो चैत्र महिनामा अवश्य पनि तपाईँ मिथुन राशिको लागि हर हमेसा साथ र सपोर्ट भने भरोसा तपाईँलाई यो चैत्र महिनाले अवश्य पनि तपाईँलाई दिनेवाला छ। त्यसैले यहाँको लागि दोस्रो स्थानतिर आउन चाहन्छु। दोस्रो स्थान भनेको बोली वचनको हो। आफन्त, नातागोता, इष्टमित्र, धन सम्पत्ति यी सबै कुरासँग जोडिएको स्थान हो। भोलिको स्थानमा चन्द्रमाको घर हो र भलै यहाँको लागि चन्द्रमाको योगले गर्दाखेरि तपाईँ गएर हर हमेसा जो कसैसँग गएर बोल्दाखेरि तपाईँ मिठास तपाईँ शैलीले बोल्नुहुनेछ, अरूलाई कसरी हुन्छ आकर्षित बनाउन सक्ने तपाईँ बन्नुहुन्छ, आफ्नो काम कसरी बन्न सक्ने खालको योगहरू पार्न सक्नुहुनेछ। अरूसँग कतिपय कुराहरू तपाईँ हर हमेसा लिइरहन सक्ने, त्यो धुतिरहन सक्ने खालको प्रभावहरू तपाईँमा पर्नेवाला छन्। यो स्थानबाट तपाईँलाई हेर्ने कुरा पनि यही नै हो। तपाईँलाई हेर्नु पर्दाखेरि किनभने यहाँ केतु ग्रह छ भने यहाँको लागि चन्द्रमा ग्रह हो र चन्द्रमा ग्रह भनेको के भन्दाखेरि मन कारक हो। तपाईँको जीवनमा धन सम्पत्ति कमाउनेतिर तपाईँको ध्यान र आकर्षण रहन्छ। आफन्त, नातागोता, इष्टमित्रलाई पनि पालन पोषणै गर्नुपर्छ भन्ने पनहरू पनि तपाईँ मिथुन राशिको लागि रहनेवाला नै छ। र यहाँको लागि सबैलाई तपाईँ एउटा अलिकति आफूलाई जसले सपोर्ट गरेको छ त्यो मान्छेलाई पनि तपाईँ हर हमेसा रूपबाट सपोर्ट गर्नतिर लाग्नुहुनेछ। सबैलाई एउटा त्यो ठाउँमा पुर्याउन सक्ने एउटा व्यक्तित्व तपाईँ बन्नुहुनेछ। नगरेको र सहयोग नगरेको मान्छे भन्ने तपाईँको चिन्जान र तपाईँको सर्कलमा कमै रहन सक्नेछ। तपाईँ त्यो जस्तो एउटा सहयोग, एउटा त्यो दयावान र त्यो करुणाको खानीको रूपबाट पनि तपाईँलाई लिन सकिन्छ। तेस्रो स्थान पराक्रम स्थानमा केतु ग्रह बसेको छ। केतु यो पराक्रम स्थानमा केतु ग्रह बस्ने बित्तिकै केतु ग्रहले कस्तो खालको कुराहरूलाई यसले प्रयत्न गरेको भन्दाखेरि केतु ग्रहको शिर हुँदैन, टाउको हुँदैन, यसको शरीर मात्रै हुने गर्दछ र यसमा अर्धचेतनको कारक ग्रहको रूपबाट यसलाई केतु ग्रहलाई लिने गरिन्छ। जहाँ पराक्रम स्थानमा गएर केतु ग्रह बस्दाखेरि तपाईँको के छ, पराक्रम सम्बन्धीका विषयवस्तुबाट समस्याहरू आउन सक्छ। तपाईँ कुन काम गर्नुपर्ने थियो, कुन फिल्डमा तपाईँ जानुहुनेछ, त्यसले तपाईँलाई गएर थोरै एउटा जीवनमा अलिकति एउटा अन्धकार जस्तो, थोरै ट्र्याक अलिकति गलत ट्र्याक जस्तो पनहरू तपाईँलाई पार्न सक्नेछ। तर पनि केतु ग्रहको काम भनेको थोरै डिट्याच बनाउने हो। तपाईँ कुनै पनि विषयवस्तुसँग तपाईँ लामो समयदेखि तपाईँ एकदमै अविच्छिन्न रूपबाट तपाईँ काम गर्नुभएको छ, त्यो फिल्डमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने त्यो फिल्ड अथवा त्यो सेक्टरबाट थोरै डिट्याच भएर टाढा बनेर अरू कुनै नयाँ ढङ्गको नयाँ प्रकारको परिस्थितितिर तपाईँ हात हाल्न सक्ने समय परिस्थिति तपाईँ मिथुन राशिको लागि अवश्य पनि बनिरहेको छ। मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँलाई साथी सर्कलहरूसँग पनि तपाईँलाई केतु ग्रह बसेको छ। तपाईँले जति अपेक्षा गरेर जति पाउनुपर्ने हो त्यो सद्भावहरू, त्यो माया प्रेम जुन प्रकारको पाउनुपर्ने हो त्यति नै प्रकारको प्रेमहरू त तपाईँले त नपाउन सक्नुहुनेछ। त्यो नपाउन सक्ने आधारहरू यहाँको लागि अवश्य पनि बन्दै गइरहेको छ। यो चैत्र महिनामा केतु ग्रहले त्यस्ता कुराहरूलाई तपाईँलाई टुटाउन सक्छ। साथीभाइसँगको तपाईँको सम्बन्ध अथवा तपाईँको रिलेसनहरू पनि टुट्न सक्छ। चाहे यो कुरा प्रेममा हुनसक्छ, चाहे तपाईँको अरू कुनै काम कार्य हरेक कुराहरू जागिर कतिपय विषयवस्तुमा तपाईँलाई रहन सक्ने खालको समय पनि रहन्छ भने चौथो स्थानतिर आउन चाहन्छु। चौथो स्थान भनेको तपाईँको माताको घर हो, तपाईँको सुख सुविधाको घर हो। चौथो स्थान भनेको दूरदृष्टिताको स्थान हो। तपाईँले आजलाई यो गर्नुपर्ने कर्म, यो दृष्टि तपाईँले आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि, लङ टर्मको लागि यसले अर्थ बोक्ने भएको हुनाले तपाईँको लागि यो स्थानको बुध ग्रह नवम स्थानमा मङ्गल ग्रहसँग र राहु ग्रहसँग बसिरहेको छ। सुख स्थानको मालिक जब नवम स्थानमा गएर बस्छ भने तपाईँको लागि यो महिनामा तपाईँले जग्गा जमिन जोड्न चाहँदै गर्नुहुन्छ भने त्यो सफलता पाउनुहुनेछ। किन भन्दा सुख स्थानबाट तपाईँलाई जग्गा जमिनको हेर्ने स्थान हो। भनेपछि जग्गा जमिनमा स्थानबाट सफलता पाउनुभयो अर्थात् तपाईँले यदि पाइसक्नु भएको छ, त्योभन्दा माथिल्लो स्टेपको तपाईँले यदि घरहरू बनाउनु पर्ने चाहना छ भने तपाईँ मिथुन राशिको लागि चैत्र महिनामा त्यो घर बनाउन सक्ने, सम्पत्तिहरू जोडिन सक्ने आधारहरू यहाँको लागि प्रिय तपाईँ मिथुन राशिको लागि प्राप्त हुँदैछन्। यो चतुर्थ स्थान भनेको यहाँलाई सवारी साधनसँग सम्बन्धित स्थान पनि हो, भौतिक सुख सुविधाको स्थान पनि हो। भौतिक सुख सुविधाको कुरामा तपाईँलाई हर हमेसा हरेक प्रकारका सफलताहरू बनाउँदै जान्छन्, तर केही न केही हदसम्मको बाधा व्यवधान र सामान्य खड्कोहरू त अलिअलि बन्न सक्छ, भनेको थोरै तगाराहरू त आउन सक्छन्, शत्रुहरू अलिकति बढी हाबी त हुन सक्छन्। किन भन्दा यहाँ यो स्थानको मालिक नै बुध ग्रह हो। यो कोसँग बसेको छ? पाप ग्रहसँग र राहु भन्ने ग्रहसँग बसेको छ। त्यसले सामान्य अवरोधहरू खडा हुँदै गर्दा पनि तपाईँ त्यो फिल्डलाई अविच्छिन्न रूपबाट अगाडि बढाउनु पर्ने परिस्थिति तपाईँ मिथुन राशिको जीवनमा त्यो एउटा काँध र त्यो काँधको एउटा जिम्मेवारी तपाईँले प्राप्त हुँदै गर्दाखेरि तपाईँलाई धेरै कुराबाट सफलता पाउने हो। तपाईँ मान सम्मानमा पनि तपाईँले पाउने हो, तपाईँको लागि माताको सुख पनि तपाईँले पाउने हो, पारिवारिकमा पनि तपाईँले राम्रै पाउनुहुन्छ। तर यी सबै कुराहरू भनिरहँदाखेरि प्रेम प्रसङ्ग रिलेसनमा ती कुरामा भने तपाईँको अवश्य पनि दरार, अवश्य पनि समस्याहरू आउन सक्ने चान्सेसहरू यहाँको जीवनमा बनिरहेको उपस्थित छ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थान भनेको कसको घर हो त भन्दा पञ्चम स्थान भनेको तपाईँको शिक्षाको घर हो, जुन स्थानको मालिक शुक्र ग्रह हो। शुक्र ग्रह यहाँको लागि जुन स्थानको मालिक केन्द्रमा, त्यो पनि दशौं स्थानमा गएर शुक्र ग्रह उच्च भएर यहाँको लागि लक्ष्मी नारायण राजयोग बनिँदैछ। तपाईँको लागि यो स्थानबाट हेर्नु पर्दाखेरि नम्बर 1 त सेयर बजारले तपाईँलाई सबैभन्दा बढी सपोर्ट दिन्छ, सेयर बजारले राम्रो बनाउँछन् तपाईँको लागि। यो महिनामा तपाईँले गर्नुपर्ने सेयर बजार होस् अथवा तपाईँले चिट्टाहरू होस्, कतिपय कुराहरू उपहारहरू होस्, केही न केही हदसम्मको कन्डिसनहरू पाउन सक्ने आधारहरू तपाईँले जोडिँदै अगाडि बढ्दाखेरि तपाईँलाई सबैभन्दा उत्कृष्टपनहरू तपाईँ मिथुन राशिले पाउनुहुनेछ नै हो। मिथुन राशि भएका प्रिय महानुभावहरू, यो स्थानबाट हेर्दा शिक्षा पनि हेरिन्छ। शिक्षा क्षेत्र तपाईँको यदि लामो समयदेखिको सङ्घर्ष र मेहनत गरिरहनु भएको थियो भने तपाईँले यस वर्षकै 2082 सालकै सबैभन्दा उत्कृष्ट प्रकारका सफलताहरू केवल तपाईँले चैत महिनामा पाउँदै गर्नुहुनेछ। यो चैत महिनामा तपाईँले कुनै परीक्षा दिँदै गर्नुहुन्छ भने त्यो परीक्षाहरू सफल हुने हो। तपाईँ यदि यो महिनामा कुनै सरकारी सेक्टरको जागिरमा तपाईँ परीक्षा दिँदै गर्नुहुन्छ भने त्यो जागिर पास हुन सक्ने हो। कुनै पनि महत्त्वपूर्ण अन्तर्वार्ता दिँदै गर्नुहुन्छ भने त्यो अन्तर्वार्ता सक्सेस हुन सक्ने हो। चाहे तपाईँ विदेशतिरको लागि दिएको अन्तर्वार्ता होस्, चाहे स्वदेशको लागि दिएको अन्तर्वार्ता होस्, चाहे त्यो सरकारी सेक्टर होस्, चाहे तपाईँ वैदेशिक सम्बन्धीको सफलता हो, यो सफलताको सिन्दुर यहाँको जीवनमा रङ्गिन सक्ने योग तपाईँले चैत महिनामा पाउँदै गर्नुहुनेछ। चैत महिनामा यहाँको लागि सन्तान सम्बन्धी प्लानिङ गर्नको लागि पनि सबैभन्दा उत्कृष्ट छ। तपाईँले लिएको विचारले आजलाई मात्रै होइन, भोलि भविष्यसम्मको लागि त्यो सुख सुविधाहरू भोगविलास गर्न सक्ने, त्यो सम्पत्तिहरू जोडिन सक्ने, त्यो महत्त्वपूर्ण प्रकारको जीवनको एउटा टर्निङ पोइन्ट नै यहाँको जीवनमा यो चैत महिनामा तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसरी चैत महिना प्रिय तपाईँ मिथुन राशिको लागि जीवन चमत्कारिक परिवर्तन पाउनुहुनेछ। धेरै कुरामा नसोचेको तरिकाले तपाईँको जीवनमा चमत्कारिक रिजल्ट तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले छैटौँ स्थानतिर आउन चाहन्छु। छैटौँ स्थानको मालिक के हो? मङ्गल ग्रह हो। छैटौँ स्थानबाट के के हेरिने हो? छैटौँ स्थानबाट यहाँलाई हेर्नु पर्दाखेरि रोग ऋणका कुराहरू हेर्ने हुन्, कर्जाका कुराहरू हेर्ने हुन्, फाइनेन्सियली कुराहरू हेर्ने हुन्। जुन स्थानको मालिक मङ्गल ग्रह नवौँ घरमा गएर बसेको छ, नवौँ घरको यहाँको मङ्गल ग्रहको आठौँ चौँ दृष्टि सुख हाउसमा, शनिको दृष्टि पनि सुख हाउसमा रहँदाखेरि तपाईँको घर झगडाहरू, कतिपय कुरा कलहसका वातावरणहरू बन्न सक्छन्, कतिपय शत्रुहरू त हाबी हुन सक्छन्। घरमा कहीँ कतै केही न केही चिजहरू स्फोट, केही न केही इलेक्ट्रिक चिजहरू सर्ट हुनसक्छ। विद्युतीय उपकरण होस् चाहे कतिपय कुराहरू केही सर्ट हुन सक्छन्, केही नोक्सानीका कुराहरू रहन सक्छन्। थोरै गरी यहाँलाई गएर केही धुवाँ धुलो कतिपय कुराहरू गएर अलिकति आगो केही कुराहरू तपाईँले गएर पकाइरहेका चिजहरूमा पनि त्यो अलिकति बल्न सक्ने, त्यो अलिक बिग्रिन सक्ने, अङ्गार बनिन सक्ने, कुरिमण्डल हुन सक्ने, केही नेगेटिभ कुरा चिजहरू त्यहाँ बन्ने पैदा भइदिन सक्ने यो पनहरू तपाईँ मिथुन राशिको लागि चैत्र महिनामा पाउँदै गर्नुहुनेछ। त्यसै गरी यो छैटौँ स्थानको स्वामी नै मङ्गल ग्रह भएको हुनाले यहाँको लागि के कुरामा ध्यान दिनुपर्नेछ भन्दाखेरि कर्जाका कुरामा ध्यान दिनुपर्नेछ। मावली फुपूहरू सम्बन्धीका कतिपय विषयवस्तुलाई गएर यसले यहाँको लागि थोरै ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई रहँदैछन्। तर पनि विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरू तपाईँलाई नरहने, तर सामान्य छाला सम्बन्धी एलर्जीका कतिपय पनहरू तपाईँलाई अवश्य पनि प्राप्त चाहिँ हुने होला नै छन् तपाईँको लागि। अब लाग्न चाहन्छु नवौँ घरको मालिक, नवौँ सरी यहाँलाई नवौँ यो अङ्क हो र यहाँको लागि यो स्थान भने सातौँ स्थानतिर हो। सातौँ स्थान अथवा अङ्क 9 लेखेको जुन देवगुरु बृहस्पति भने लग्नमा छन्। लग्नमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि सातौँ स्थानमै भएको हुनाले व्यापार बिजनेस तपाईँ यदि मिथुन राशिले गर्दै गर्नुहुनेछ भने बुध गरे व्यापार भनिन्छ र बृहस्पतिले पनि तपाईँलाई गएर व्यापारको योग देखिने भएको हुनाले व्यापार बिजनेसमा धेरैभन्दा धेरै सफलताहरू तपाईँले पाउनुहुनेछ। व्यापार व्यवसायहरू अघि पछिका महिनाहरूभन्दा यो महिना तपाईँको बढाइ जानेवाला छ। इन्कमको वातावरण तपाईँको लागि वात्य बढ्नेवाला छन्। कूटनीतिक सरसल्लाहहरू पनि तपाईँलाई प्राप्त हुनेवाला नै छन्। तपाईँको लागि फँसेका कतिपय धन सम्पत्तिहरू उठाउन सक्ने चान्सेस तपाईँलाई बनिरहेको परिस्थितिहरू छ। त्यसैले तपाईँलाई दाम्पत्य जीवन पनि राम्रो रहन सक्नेछ। तर शनिको दशौँ चौको दृष्टि यहाँ भएको हुनाले केही सामान्य कन्फ्युज चाहिँ तपाईँलाई गएर म्यारिड लाइफको विषयवस्तुमा रहन सक्छन्। तपाईँले राम्रो हुँदा हुँदै कतिपय व्यक्तिलाई गएर दिएको उधारो कारोबारहरूले भने तपाईँको व्यापार बिजनेसमा केही सामान्य सङ्कुचित खुम्चिन सक्ने चान्सेसहरू भने तपाईँको लागि बनिरहेको परिस्थिति अवश्य पनि छ। मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो महिना किन सबैभन्दा बढी प्रिय छ त भन्दा यो महिना तपाईँको लागि बृहस्पतिको दृष्टि यो सातौँ स्थानमै पर्नुले दाम्पत्य जीवन, व्यापार व्यवसाय, कूटनीतिक मामिलामा, प्रेम प्रसङ्गमा सामान्य हदसम्म तपाईँले सफलताहरू पाउँदै जान सक्ने योग छ। प्रेम प्रसङ्गमा कतिपय कुराहरूमा धेरै कुराहरूबाट असफलता, तनावको कुराहरू पाए तापनि कतिपय कुरामा भने बृहस्पतिको प्रभावले, बृहस्पतिको आशीर्वादले तपाईँले सफलता पाउने हो। त्यो समयपछि तपाईँको लागि बढिरहेको पछि छ। त्यसै गरी अष्टम स्थानतिर आउन चाहन्छु। अङ्क 10 लेखेको छ यहाँ। अष्टम स्थानको मालिक शनि ग्रह हो, जुन न्यायको कारक ग्रह हो। अष्टम स्थानबाट हेर्नुहुँदाखेरि रिसर्चको हाउस हो, गुप्त विद्याको हाउस हो। गुप्त विद्याको स्थानको मालिक जुन शनि ग्रह तपाईँलाई कर्म स्थानमा गएर बसिदिरहेको छ। तपाईँ काम त गर्नुहुनेछ, अचम्म तरिकाले गर्नुहुनेछ। तपाईँले एकदमै त्यो आजलाई होइन, तपाईँले गरेको काम कार्य आजलाई होइन भोलि भविष्यसम्मलाई दृष्टि देख्ने गर्नुहुनेछ। तपाईँलाई गएर यसले अनुसन्धानको क्षेत्र राम्रो रहन सक्ने योग छ। स्वास्थ्यमा पनि तपाईँलाई के हदसम्म राम्रै रहन सक्ने योग छ। हेरौँ पर्दा तपाईँ प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, तपाईँलाई यो महिनामा के रहन्छ भन्दाखेरि शरीरको हेरौँ पर्दा अधिकांश तपाईँलाई गएर देब्रे भागतिर समस्याहरू देखिन सक्छन्। तर यदा कदा कतिपय कुरामा भने दाहिने भागमा पनि सामान्य समस्याहरू चाहिँ दाहिने भागतिर पनि अलिअलि आउन सक्ने चान्सेस तपाईँको लागि बनिरहेको परिस्थिति मिथुन राशिको लागि छ। यो स्थान त नोक्सानीको स्थान हो, अष्टम स्थान मृत्युको स्थान पनि हो। यहाँ कुनै पनि ग्रह नबस्नु, यहाँ कुनै पनि ग्रहको दृष्टि नपर्नु भने यहाँलाई राम्रो प्रकारको प्रभावहरू पाउनुहुनेछ। त्यसैले तपाईँले गर्न सक्ने काम कार्यहरूलाई अविच्छिन्न र अटुट र अनवरत तरिकाले तपाईँले अगाडि बढ्दा यहाँको लागि सबैभन्दा बढी राम्रो रहनेवाला छन्। कसको लागि? मिथुन राशिको लागि। त्यसै गरी नवौँ स्थानतिर जान चाहन्छु। नवौँ स्थान यहाँको लागि तपाईँको हजुरबाको स्थान हो, तपाईँको भाग्यसँग जोडिएको स्थान हो। तपाईँको लागि यो पाउनुपर्ने भनेको तपाईँको कर्मको फल हुन्छ नि, कुल देवतासँग सम्बन्धित स्थान हो, तीर्थयात्राको स्थान हो। जुन स्थानमा राहु ग्रह छन्, मङ्गल ग्रह छन्, बुध ग्रह छन्, यो ग्रहले के हेरिन्छ त भन्दाखेरि तपाईँको हजुरबाको स्वास्थ्यमा समस्या आउन सक्छ वा आफ्नै बुवाको स्वास्थ्यमा पनि समस्या आउन सक्छ। आफ्नै बुवाले अथवा आफ्नै हजुरबाको कतिपय कुराहरू कमाइको रेस्टहरू घट्न सक्छन्। हजुरबाहरूको बुवाको कतिपय कुरामा हेल्थ सम्बन्धी इस्युहरूमा ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई भनिरहेको छन्। तपाईँ कहीँ कतै तीर्थयात्राहरू विविध प्रकारका ठाउँमा जाँदै गर्नुहुन्छ भने त्यो ठाउँमा केही जाँदाखेरि सामान्य अवरोधहरू तपाईँलाई खडाहरू पैदा गर्दै लान सक्ने परिस्थिति तपाईँ मिथुन राशिको जीवनमा पाउने वाला नै छन्। तपाईँको लागि त्यो खालका समस्याहरू पर्नु नै पर्छ। तपाईँको लागि त्यो खालका कतिपय कन्डिसनहरू पाउनुहुनेछ। त्यसै गरी यो स्थानबाट त भाग्य पनि हो। तपाईँले गरेको भाग्य छ नि, तपाईँ कुन प्रकारको भाग्यतिर हिँड्नुभएको मान्छे कुन प्रकारको ट्र्याकतिर तपाईँ बदलिन सक्ने समय परिस्थिति त्यो खालको परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति अवश्य पनि छ। तर तपाईँ हेर्दाखेरि धर्म कर्म आध्यात्मिक कुराहरू त तपाईँ मनबाट मान्ने, तर व्यावहारिक हिसाबले त्यस्तो धेरै देखिने हिसाबको तपाईँ आस्थाहरू लिएर अगाडि बढ्नको लागि भने तपाईँले नसक्ने खालको पनहरू तपाईँमा रहनेवाला छन्। त्यसैले राहु ग्रहले त्यस्तो खालको प्रभावहरू पार्न सक्नेछ कि अलिकति आधुनिक कम्युनिस्ट पाराको जस्तो रहन सक्ने, तर मनबाट चाहिँ गर्ने तर बाहिरी देखावटी हिसाबले नगर्न सक्ने चान्सेस यहाँको लागि बनिरहेको परिस्थिति अवश्य पनि छ। मिथुन राशि भएका महानुभावहरू दशौं स्थानबाट राज्य हेरियो, कर्म हेरियो, जुन स्थानमा गएर शनि र सूर्य ग्रह बसेको छ, तपाईँको बाउ छोरा बिचमै केही सामान्य समस्याहरू रहन्छन्। एउटा कुरो त बाउ छोरा बिचमै समस्या रहन्छ, अर्को कुरो मङ्गल र राहु ग्रह बस्दाखेरि गएर भाइसँग पनि समस्या रहन्छ। दुईटा सेक्टरमा ध्यान दिनुपर्नेछ। आमाको तपाईँको जन्मदिन माताको स्वास्थ्यमा पनि ख्याल गर्नुपर्ने कुराहरू छ तपाईँको लागि एउटा कुरो। अर्को कुरो बुवाको स्वास्थ्यमा ध्यान दिनुपर्ने छ। अर्को भने आफूभन्दा सानो मान्छे भाइहरूसँग ख्याल गर्नुपर्ने कुराहरू छन्। तपाईँ यी तिनवटा सेक्टरमा कतिपय कुरामा भने तपाईँ ख्याल गरेर जोगिएर अगाडि बढ्नु होला। अनावश्यक डिस्कसहरू तनावहरू नगर्दा राम्रो रहन सक्ने योग छ यहाँको लागि। यो कर्मस्थानमा यी तिनवटा ग्रहहरू बस्नुले भनेको जागिरमा सफलता पाउनुहुनेछ, तर कामलाई बढी अलि हडबडाएर गर्नुहुनेछ, त्यो पनि तपाईँमा गएर सुधार्नु पर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। यो महिना यहाँको लागि विभिन्न प्रकारका आय आम्दानीका बाटोहरू बढ्न सक्ने, वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँ यदि यो महिनामा गर्दै हुनुहुन्छ भने सबैभन्दा बढी उत्कृष्ट छ। किन भन्दा 12औं स्थानको मालिक शुक्र ग्रह हो, जुन कर्मस्थानमा आएर उच्च भएर बसेको छ। यदि मिथुन राशि भएका महानुभावहरू तपाईँले भिडियो हेर्दै गर्नुहुन्छ, यहाँलाई गएर वैदेशिक सम्बन्धीको सफलताहरू कहिले बन्लान्, के बन्लान्, के हुन्छ कि हुन्नन् भन्ने खालको तपाईँको विचारहरू त्यो प्रकारको परिस्थितिहरू बनिरहेको छ भने तपाईँलाई यो महिनामा अवश्य पनि यहाँलाई वैदेशिक सम्बन्धीको सफलताहरू पाउने हो। त्यो सफलताको सिन्दुर लाग्न सक्ने योगहरू बनिरहेको परिस्थिति छ। तपाईँको भिसाहरू आइरहेछन् भने अकस्मात भिसाहरू आउन सक्ने चान्सेस छ। तपाईँ मिथुन राशि भएका मानवहरू टुरिज्म सेक्टर, होटल लाइन सम्बन्धित विविध प्रकारका काम कार्यका फिल्डहरूमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने यो सेक्टर पनि तपाईँलाई राम्रो छ। माथि भनेको छु पत्रकारिताका सेक्टरहरू, विभिन्न प्रकारका सेक्टरहरूमा तपाईँलाई राम्रो रहन सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। विदेशमै रहनुहुन्छ, भिसाहरू लाग्नुपर्ने कुराहरू छन्, नलागेर तनाव भइरहेको छन् भने भिसाहरू लाग्न सक्ने चान्सेसहरू यहाँ प्रिय तपाईँ मिथुन राशिको लागि रहनेवाला नै छन्। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिनामा तपाईँले नसोचेको प्रकारले तपाईँको जीवनको एउटा भाग्यको एउटा त्यो परिवर्तनको ढोकाहरू खोलिन सक्ने योगहरू यहाँलाई बनिरहेको परिस्थिति छ। त्यसैले यो वर्ष सबभन्दा महत्त्वपूर्ण वर्ष नै तपाईँ मिथुन राशिको लागि हो। त्यसैले लामो समयदेखि नबनेका काम कार्यहरू तपाईँलाई यो वर्ष बन्नेवाला छन्। यो वर्ष एकदम धेरै गोल्डेन, एकदम अपर्च्युनिटी खालको समय परिस्थिति बनिरहेको परिस्थिति छ। किन भन्दा यहाँको लागि गएर अधिकांश ग्रहहरू तपाईँलाई केन्द्र त्रिकोण भएर बसिरहेको परिस्थितिले गर्दाखेरि तपाईँलाई धेरै सफलताहरू अवश्य पनि प्राप्त गर्नुहुनेछ। यो नसा सम्बन्धीको कुराहरूमा, हड्डी सम्बन्धीको कुरामा ध्यान दिनुपर्ने कुराहरू छ। ब्लड सम्बन्धी कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू तपाईँ मिथुन राशिको लागि चैत्र महिनामा प्राप्त हुनेवाला नै छन्। अब लाग्न चाहन्छु कुन कुन कलरहरू प्रयोग गर्दा सबैभन्दा बढी राम्रो रहन्छन् तपाईँ मिथुन राशिको लागि भन्दा एउटा कलर त यहाँलाई गएर बुध ग्रहले हेर्ने हेरेको यहाँको लागि गएर ब्राउन कलर अथवा यसलाई खैरो कलर होइन, यो हस्पिटलमा भइरहेका जुन कलरहरू प्रयोग गर्न सकिन्छ नि, यहाँको लागि गएर त्यो मेडिकल हिसाबले गएर ग्रिन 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 जस्तो कलरहरू, यस्ता कलरहरू सबैभन्दा बढी उपयुक्त हुन्छ। सेतो कलर राम्रो हुन्छ, पिङ्क कलर तपाईँलाई सबैभन्दा बढी प्रिय रहन्छ होइन, पिलो कलर पनि राम्रै रहन्छ, निलो कलर पनि तपाईँलाई राम्रै रहन्छन्। अब कालो कलर भने तपाईँलाई अलि अभोइड रहनुहोस्, त्योमा चाहिँ ध्यान दिनुपर्ने छ। के हदसम्म रातो कलर पनि तपाईँले अभोइड गर्दाखेरि उपयुक्त रहनेवाला छ। अब तपाईँ यदि कुनै पनि काम कार्य गर्दै गर्नुहुन्छ भने कुन दिशातिर फर्केर कुन काम कार्यहरूलाई अगाडि बढाउँदा बढी राम्रो रहन्छ त भन्दा मिथुन राशिको दिशा हेर्नु पर्दाखेरि यहाँको लागि दक्षिण पश्चिमतिरको दिशा हो। तपाईँ यदि महत्त्वपूर्ण काम कार्य गर्नुहुन्छ भने आफ्नो फर्स्ट पाइलाहरूलाई चाहिँ तपाईँले जुन दिनमा गर्नुहुन्छ त्यो दिनमा चन्द्रमालाई जुराउनु पर्नेछ। तर पनि चन्द्रमा यदि तपाईँलाई तपाईँको राशिको स्वामीबाट हेर्नु पर्दाखेरि तपाईँलाई दक्षिण दिशा र पश्चिम दिशातिर तपाईँको उत्तम हुन्छ। तपाईँको कार्यथल अथवा कर्मस्थान, तपाईँको भाग्य भविष्य, तपाईँलाई देशहरू पनि दक्षिण या पश्चिमतिरका देशहरू राम्रो रहन्छन् र त्यो सेक्टरमा तपाईँको आफ्नो 10 पाइला 20 पाइला अगाडि बढाएर र त्यो अरू आफ्नो दिशा कुन हो त्यो दिशातिर चुज गर्दा सबैभन्दा बढी उपयुक्त रहनेवाला छ। अब तपाईँको लागि यहाँको लागि गएर खराब राशिहरूमा हेर्नु पर्दाखेरि एउटा वृष राशिसँग तपाईँ सावधान रहनुहोस्, कर्कट राशिसँग सावधान रहनुहोस्, वृश्चिक राशिसँग सावधान रहनुहोस्, मकर राशिसँग सावधान रहनुहोस्। यी राशिसँग तपाईँको लागि प्रेम प्रसङ्ग होस् चाहे तपाईँको सम्बन्धहरू होस्, कतिपय कुराहरू अभोइड रहनेवाला छन्। यो राशिसँग तपाईँ जोगिएर हिँड्नुपर्ने, चनाखो भएर बस्नुपर्ने परिस्थिति तपाईँ मिथुन राशिको जीवनमा रहनेवाला नै छन्। मिथुन राशि भएका महानुभावहरू, यो महिनामा तपाईँको लागि कुनै पनि दिनहरू तपाईँको लागि के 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 रहन्छ त भन्दाखेरि यो स्थानमा चन्द्रमा ग्रह वृष राशिमा चन्द्रमा गोचर गर्दा राम्रो रहँदैनन्। तपाईँले हेर्नुहोला, यदि चन्द्रमा 2 अङ्कमा लेखेको छ, कुण्डलीको 12 अङ्कमध्ये 2 अङ्कमा लेखेको छ भने तपाईँलाई त्यो दिन अशुभ रहन्छ। यदि तपाईँ यो कुराहरू हेर्नको लागि त अहिले विभिन्न प्रकारको एपहरू आइरहेको छ, त्यो एपहरूमा पनि तपाईँले आफ्नो त्यो दिनको जुन दिन हो त्यो दिनको डेट हान्नुभयो भने त्यो दिनमा चन्द्रमा 2 अङ्कमा छ भने राम्रो रहेन तपाईँलाई त्यो दिन। त्यसै गरी 4 अङ्कमा छ भने पनि तपाईँलाई त्यो राम्रो त यो 4 अङ्कमा भने मध्यमै जान्छ, तपाईँलाई राम्रो नराम्रो ठिकै जान्छ। विशेष त यहाँको लागि हेर्नु पर्दाखेरि यो 8 अङ्कमा के सरी यहाँलाई 8 अङ्कमा छ भने मध्यमै रहन्छ र यहाँको लागि गएर यो 11 अङ्कमा रहेछ भने अशुभ जान्छ। प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, मिथुन राशिको लागि यदि तपाईँले कुण्डलीहरूमा कतिपय विशेषतमा तपाईँले हेर्दाखेरि 2 अङ्कमा र 10 अङ्कमा चन्द्रमा छ भने यो दिन तपाईँ अभोइड रहनुहोस्, कुनै पनि प्रकारको शुभ कार्य नगर्नुहोस्, त्यो दिन तपाईँलाई गएर खराब हो भनेर बुझ्नुपर्ने कुराहरू तपाईँ मिथुन राशिको लागि रहनेवाला नै छन्। यी कुराहरू त भयो चैत्र महिनामा पाउन सक्ने तपाईँलाई के कस्तोहरू सफलताहरू पाउने हो भन्ने विषयवस्तुको महत्त्वपूर्ण जानकारी। तपाईँ यो भिडियोहरू हेर्दै गर्दाखेरि आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको छु, यहाँलाई वाट्सएप नम्बरहरू खुल्ला छ, जुन वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। यो विश्वयुक्त बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु, त्यसैले अगाडि बढ्न चाहन्छु। प्रिय मिथुन राशि भएका महानुभावहरू, यो भिडियो हेर्नको लागि, यो भिडियोलाई सुरक्षित बनाउनको लागि, आगामी दिनमा यस्तै यस्तै भिडियोहरू आओस् भन्नको लागि तपाईँले हौसला र दिनको लागि सब्सक्राइब गर्नु भएन प्लिज अनिवार्य रूपबाट सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला यहाँको लागि र यसलाई धेरैभन्दा धेरै माझमा सेयर गरिदिनु होला। आगामी दिनमा कस्तो खालको भिडियोहरू ल्याउने त यहाँको जीवनमा महिनाको एकचोटि तपाईँले सम्पूर्ण भिडियोहरूलाई धेरै हेर्नुभएको, कमेन्ट गर्नुभएको, फुल वा भिडियोलाई फेरि सुरुदेखि अन्तिमसम्म हेर्नुभएको, वाच गर्नुभएको महानुभावहरूको लागि कस्ता कस्ताहरू भिडियोहरू ल्याउने त, कस्ता चिजहरू राख्ने त, त्यस्तो खालको व्यक्तित्वहरूको लागि चाहिँ जन्मपत्रिका महिनामा तपाईँको जन्मपत्रिका यसरी प्रिडिक्सन गर्ने होइन, दशा के चलेको छन्, कस्तो चलेको छन् भन्ने कुराहरू प्रत्यक्ष तरिकाले जोडेर भिडियोहरू राख्नलाई उपयुक्त हुन्छ हुन्नन्। यो खालको सुझाव सल्लाहहरू पनि तपाईँको माझमा अपेक्षा राख्न चाहन्छु भन्दै अर्को दिनमा तपाईँको माझमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।